यो स्वास्थ्य विज्ञान प्रतिष्ठान कुन अवस्थामा हामी सुरु गरेका थियौँ, अहिले कहाँ पुर्याएका छौँ, यसको पृष्ठभूमि बुझ्न जरुरी छ। हामी यो स्वास्थ्य विज्ञान प्रतिष्ठानको अहिलेसम्म गरेका उपलब्धिबाट मलाई सोध्ने हो भने मलाई जवाब दिनु पर्दाखेरि म सन्तुष्ट छु जे यस्तो असामान्य परिस्थितिमा पनि यसले गरेका प्रयास, यसका पदाधिकारीहरूले आफ्नो स्तरबाट गरेका कामहरू सराहनीय छन्। म यहाँलाई जानकारी गराउँ, कोभिड अस्पताल खोल्नको लागि पनि यो मलाई लाग्छ कि स्वास्थ्य विज्ञान प्रतिष्ठान एक वर्ष हामी केही समय अगाडि नै हामी सञ्चालन गर्छौँ, कोभिड अस्पताल केही पहिलेदेखि नै हामी सुरु गरौँ, तर गर्न सकिएन। म धन्यवाद दिन चाहन्छु योभन्दा पहिलेका प्रमुख जिल्लाधिकारी बन्धु बास्कोलालाई, जब कोभिडको एकदमै चारैतिर डरको माहौल थियो, चारैतिर भोलि के हुन्छ, आज ठिक छौँ भोलि हामी बाँच्छौँ कि बाँच्दैनौँ, त्यस किसिमको भयावह अवस्था भएको बेलामा हुन त म यो पेन्डेमिक सुरु हुनु ठाउँ प्राप्त गर्नुपर्छ, यहाँ कोभिड अस्पताल सञ्चालन गर्नुपर्छ भन्ने प्रयास गरेका थिएँ। तर मैले जब प्रयास गरेँ र प्रमुख जिल्लाधिकारीको यसमा विशेष सहयोग रह्यो, हामी यो जग्गा प्राप्त गरिसकेपछि, हुन त यो प्रदेशको जग्गा हो, गुठीको जग्गा संविधान त प्रदेशको हो, तर सँगमै संविधानमा भएको व्यवस्था अनुसार ऐन बनाउनु पर्छ। त्यो ऐन अहिले तयार नहुन सकेको अवस्थामा र जुन यो जग्गा प्राप्तिको हामी कठिनाई भोग्नु पर्यो, जुन किसिमका यो ठाउँ प्राप्तिको लागि हामीले समस्या झेल्नु पर्यो र जग्गा प्राप्त गरिसकेपछि हामी यसलाई कोभिड अस्पतालमा परिणत गऱ्यौँ र तत्पश्चात हामीलाई यहाँ मधेश स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्नु छ। हामी सबैलाई थाहा छ, प्रयास गर्दा यदि लाइक माइन्डेड त्यस किसिमका ब्युरोक्रेटिक सहयोग नहुँदा काम गर्न गाह्रो हुन्छ। पक्कै पनि विभिन्न कारणले विभिन्न किसिमले हामीलाई एउटा लामो समय यो कसरी सञ्चालन गर्ने, विनियमावली कसरी तयार गर्ने, विनियमावली तयार गर्दाखेरि प्रदेश सरकारको कस्तो भूमिका रहने, यही कुरामा एउटा लामो समय लियो। तर जे भए पनि, ढिलै भए पनि हामी आफ्नो प्रयास गऱ्यौँ र यसमा सफल भयौँ र बिस्तारै भिसी लगायतका पदाधिकारी नियुक्त गरेर हामी अगाडि बढ्यौँ, सिनेट पनि गठन गऱ्यौँ। त्यसैले मलाई लाग्छ कि हामीले गरेको प्रयास र यहाँका नियुक्त भएका पदाधिकारीहरूको विशेष उहाँहरूको जुन प्रयास छ, हामी हाम्रो आफ्नो बाटोमा सफलता प्राप्त गरिरहेका छौँ जस्तो लाग्छ। तुलनात्मकै कुरा गर्ने हो भने हामीलाई राजश्री जनक विश्वविद्यालय हेर्दा हुन्छ। तुलनात्मक कुरा गर्दाखेरि विभिन्न संरचनाहरू निर्माण नभइदिँदाखेरिको अवस्थामा हामीले यतिसम्म चारवटा फ्याकल्टीको पर्मिसन प्राप्त गर्नु, त्यसको सिलेबस तयार गर्नु, कक्षा सञ्चालन गर्नु आफैमा च्यालेन्जिङ छ मेरो बुझाइमा। भन्छ where nose where shoe pinches। यो परिस्थितिमा यतिको उपलब्धि हासिल गर्नु मेरो बुझाइमा सरकार सञ्चालन गर्दाखेरिको अवस्थामा यसलाई सामान्य भन्न मिल्दैन। त्यसैले म मेरा सहकुलपति माननीय मन्त्रीजी लगायतका व्यक्ति, भिसी साहेब र यहाँको टिम र जो यहाँ डाक्टर साहेबहरू अहिले काम गरिराख्नु भएको छ, उहाँ सबैलाई विशेष धन्यवाद दिन्छु। र तपाईँहरूको प्रयास राम्रो छ, अझ बढी सुधार गर्नुहोस्, अझ बढी यसलाई यो भन्दैमा तपाईँहरू ए गरिराखेको अब एकदम राम्रो छ भन्ने कुरा एउटा कुलपतिले भनेर भने होइन, मुख्यमन्त्रीले भन्दैछ भने होइन, तपाईँहरू अझ बढी राम्रो गर्नुहोस्, मेरो चाहना छ। र तपाईँहरूलाई चाहिने हर किसिमका सहयोग, फाइनान्सियल सपोर्ट, मोरली र गर्नुपर्ने प्रदेश सरकारबाट जतिसुकै जेसुकै जस्तो सुकै कामहरू छ त्यो प्रदेश सरकार तपाईँको साथमा छ, तपाईँलाई कुनै पनि किसिमले कमी हुन दिँदैन, म यो विश्वास दिलाउन चाहन्छु। यो जमिन हाम्रो भइसकेको छ, यो जग्गा हाम्रो हो, यो नठानौँ कि मणिपाल अब कसैले लिन सक्दैन, यो हामी प्राप्त गरिसकेका छौँ। कागजमा मात्र अलिकता यताउता होला, तर यो जग्गा हाम्रो हो, हाम्रो रहन्छ। र यो पहिलो यो ठाउँ हो कि यो ठाउँबाट हामी मधेश स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्वाधार संरचना गरेर अगाडि बढ्छौँ, यसमा कहीँ कतै शङ्का छैन। यो हामी प्राप्त गरिसकेका छौँ। मात्र कागजी रूपले अलिअलि केही होला, त्यो लिया थियो, त्यसले लिएको शर्त अनुसार काम गरेको छैन र बढी समय बितिसक्यो। त्यसैले कसैले अब हामी यहाँबाट अन्त्यै जाने हो कि हो भन्ने लाग्यो होला भने त्यो मस्तिष्कबाट हटाइदिँदा हुन्छ। यो ठाउँ हाम्रो हो, प्रदेश सरकारको हो, स्वास्थ्य विज्ञान प्रतिष्ठानको हो र स्वास्थ्य विज्ञान प्रतिष्ठान सक्छ जस्तो आवश्यकता हुन्छ त्यस अनुसारको रकम उपलब्ध गराउन या कुनै किसिमको निर्णय गर्नको लागि तयार छ भन्ने म विश्वास दिलाउन चाहन्छु। र यो कुरा हामीले अहिलेसम्म गरेका प्रयास अझ बढी यसमा फ्याकल्टिजहरू सुरु गर्नुपर्नेछ। मलाई लाग्छ एमबिबिएस, एमडी लगायतका कक्षाहरू सञ्चालन गर्नुपर्नेछ। त्यसको लागि यो हाम्रा पदाधिकारीज्यूहरू, भिसी साहेब, रेक्टर, रजिस्ट्रार जो उहाँको टिम छ, हाम्रो सम्बन्धित मन्त्रालय हेर्ने मन्त्रीको जसरी हामी चाहन्छौँ, मलाई लाग्छ त्यसै उहाँहरू अगाडि बढ्नुहुनेछ। आउने दिनमा यो प्रादेशिक गौरवको योजना भएकोले यसले पक्कै पनि आफ्नो जुन प्रादेशिक गौरवको हामी जसरी सोचेका छौँ त्यसरी अगाडि बढोस् भनेर म फेरि पनि भिसीजी लगायत उहाँको टिमलाई म शुभकामना दिन चाहन्छु।